कति हामीले यही पुरानो 60-65 वर्षको बुढालाई जिताउने, बिहान बोल्यो बेलुका बिर्सिने, बेलुका बोल्यो बिहान मैले त्यो बोलेको थिइनँ भन्ने हो। त्यो चेन्ज हुन जरुरी छ। चेन्ज यहीँबाट गर्नु जरुरी छ। हामी युथबाट हामीले धेरै परिवर्तनहरू पनि देख्यौँ, तर परिवर्तन कसलाई भयो? नेताहरूलाई, नेताको छोराछोरी आफन्तहरूलाई मात्रै भयो, हाम्रो केही पनि भएन। र त्यही भएर हामी स्वतन्त्रको लागि काठमाडौँवासीहरू हामी सब लागि परेका छौँ र बालेन शाहप्रति हामीलाई आश पनि छ।
हस्।
अनि मान्छेले साँच्चीकै चेन्जेस चाहिएको छ, पोजिटिभ चेन्जेस चाहिएको छ, नयाँ पुस्ताले केही गरून् भन्ने सोचेको छ भन्ने हिसाब भयो भने सबैले बालेन शाहलाई नै भोट हाल्नुपर्ने हुन्छ।
हजुर।
अब होइन पुरानो यथास्थितिवादी सोच भएको मान्छेहरूलाई त हामीले केही भन्न सक्दैनौँ, तर अहिलेको जुन एजुकेटेड पिपलहरू हुन्छ काठमाडौँ यो हाम्रो भित्र बस्ने, उहाँहरूले चाहिँ अलिकति बुझेर हाल्नुभयो भने बालेन शाहलाई नै भोट हाल्नुहुन्छ।
हजुर।
मिडियाहरूमा देख्न सक्छौँ नि अरू काङ्ग्रेस एमालेका उम्मेदवारहरूको जुन अहिले अलिकति ओज घटेको छ, त्यो कारणबाट पनि थाहा हुन्छ कि बालेन शाह कति प्रतिभाशाली छन्, कति प्रतिभा लिएर अगाडि बढेका छन् भन्ने कुराहरू त्यहाँबाट पनि थाहा हुन्छ।
हजुर। हजुर। त्यो हिसाबमा उहाँको सम्भावना देख्नुहुन्छ तपाईँले
सम्भावना एकदम प्रचुर सम्भावना देख्छु म।
युवाहरूको जोस देखेर यहाँ सबैको बालेन शाहले जित्ने पक्का छ लगभग। बुढाहरूलाई धेरै भोट दिइसक्यो, यहाँ केही पनि चेन्जेसहरू पाएनन्, तर अब योचोटि चाहिँ युवामा दिँदाखेरि चेन्ज हुन्छ भन्ने उनीहरूले सोचे भएर अब योपालि जित्ने चाहिँ बालेनले लगभग फिक्सै छ।
है? तपाईँ चाहिँ कहाँको मतदाता हो?
म त यता सिन्धुपाल्चोकको हो।
सिन्धुपाल्चोक।
यहाँनिर अब युवा पिँढी उठेको भएर बालेन शाहलाई सपोर्ट गर्न आएको म चाबेलदेखि।
हजुर। तपाईँ चाहिँ यहाँको स्थानीय मतदाता हो कि होइन?
होइन, मेरो नुवाकोटको छ।
नुवाकोट हो।
हजुर।
के पाउनुहुन्छ त बालेन शाहको स्थिति अहिले?
बालेन शाहले जित्ने अब पोजिटिभ रेस्पोन्स आइरहेको छ सबै ठाउँबाट। युवाहरूले पनि आफ्नो प्यारेन्ट्सहरूलाई कन्भिन्स गरिरहेको देखेको छु होइन। अब फेसबुकमा चाहिँ सोसियल मिडियामा धेरै क्रेज भए पनि अब मतदानपछि थाहा होला, तर जे होस् पोजिटिभ रेस्पोन्स छ सबैबाट।
तपाईँहरू कलाकार जस्तो मान्छे होइन, युवा पनि हुनुहुन्छ। खास अहिलेका युवाहरूले अथवा कलाकारहरूले कस्तो नेतृत्व चाहेको हो?
परिवर्तनशील नेतृत्व चाहेको हो।
हजुर।
आफ्नो घर बनाउनु भन्दा नि समाज र देश बनाउनुतिर लाग्नु पर्यो होइन।
हजुर।
बालेन शाह सरको चाहिँ मलाई भिजन राम्रो लाग्यो। एक त उहाँको एजुकेसनल ब्याकग्राउन्ड एकदमै स्ट्रङ छ होइन।
हजुर।
पढेको र नपढेको मान्छेमा हल्का सोचाइमा अलिकति फरक त हुन्छ। उहाँको भिजनले सायद 5 वर्षमा धेरै उथलपुथल ल्याउन नसके पनि केही हदसम्म चेन्जेस ल्याउँछ कि युवा नेतृत्वको हाम्रो देशमा जरुरत छ भन्ने किसिमले चाहिँ मैले उहाँलाई सपोर्ट गरेको हो।
हजुर।
त्यही माथि उहाँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ।
विभिन्न पार्टीबाट पनि त युवा नेताहरू छन्, उनीहरूको के भिजन छैन जस्तो लाग्छ कि अथवा के पाउनु?
होइन, सबैको भिजन सबैको हुन्छ, सबैको हुन्छ।
हजुर।
त्यो भिजन लागू गर्ने कि नगर्नेमा फरक पर्छ।
हजुर।
भिजन नभइकन त तपाईँको कोही पनि अगाडि आउँदैन नि होइन।
हजुर।
सबैको भिजन हुन्छ, तर त्यो भिजनलाई लागू गर्छ कि गर्दैन भन्ने कुरो हो। हामी कलाकार भएको नाताले गर्दाखेरि चाहिँ हामीले चाहिँ स्वतन्त्रलाई साथ सपोर्ट दिँदाखेरि कुनै पार्टीसँग आबद्ध भइएन नि त। हामी पनि स्वतन्त्र हो नि। त्यही भएर चाहिँ हामीले बालेन सरलाई सपोर्ट गरेका हौँ। हाम्रो पिके भाइन्स टिम नै आउनु भएको छ होइन। उहाँहरूको लागि हामीले भिडियो पनि एउटा बनाएका छौँ, पोस्ट गऱ्यौँ होइन।
हजुर।
अब भिडियोमा मात्रै सीमित नभएर एकचोटि सडकमै जाउँ न त हामी पनि भनेर हामी आज आएका हौँ।
हजुर। माहौल चाहिँ कस्तो पाउनुहुन्छ त?
राम्रो छ, राम्रो छ, राम्रो छ। सोसल मिडियाको पावर एकदमै बढी हुन्छ होइन।
हजुर।
अब यही सोसल मिडियाको पावरलाई चाहिँ वास्तविक जीवनमा पनि ढाल्न सकियो भने चाहिँ, प्र्याक्टिकल्ली गर्न सकियो भने चाहिँ धेरै राम्रो भयो।
प्र्याक्टिकल्ली गर्न सकियो भने।
उहाँले भन्नुभएको छ नि जुन जुन म चेन्ज गर्न सक्छु भन्ने कुरा, त्यो कुरालाई उहाँले चेन्ज गर्नुभयो भने पाउने त हामीले नै हो नि त सुख, होइन? जनताले पाउने हो नि त। किन नदिने त क्या?
हजुर।
नदिने कारण के छ?
बालेन जस्ता युवाहरू आएपछि काठमाडौँमा के के गर्नुपर्छ, के के सुधार गर्नुपर्छ जस्तो लाग्छ, के के समस्या देख्नुहुन्छ यहाँ महानगरमा?
अब मैले भन्दा पनि बालेन शाहले नै धेरै अध्ययन गर्नुभएको छ है यो विषयमा त। अब उहाँ आउँदै गर्दा चाहिँ के हुन्छ एउटा भने नेपालभरिको युवाहरूले चाहिँ एउटा छुट्टै भाइब्स पाउँछन् के। अब अर्को चुनावमा आउँदै गर्दाखेरि यस्ता बालेन जस्तो लाखौँ युवाहरू आउँछन् क्या चुनावमा होमिँदै, अनि हामीले नयाँ टेस्ट लिन पाइन्छ, नयाँ अनुहारहरू देख्न पाइन्छ, नयाँ भिजनका साथ अघि बढ्छन्। अहिले बुढा नेताहरूसँग पनि भिजन नभएका होइनन्, योजना नभएका होइनन्, तर अब यिनीहरू त पाकिसके, देख्दा देख्दा मान्छेले गलिसके मान्छेहरू देख्दा देख्दा।
है।
यसपालि चाहिँ म कुनै राजनीतिक दलसँग आबद्ध छैन, स्वतन्त्र उम्मेदवार हुनुहुन्छ बालेन शाहप्रति हो।
हजुर।
र काठमाडौँ महानगरपालिकाको मेन समस्या भनेको एउटा पानी, खानेपानीको समस्या र अर्को चाहिँ फोहोर मेलम्ची पहुँचवालाहरूको घरमा मात्रै आएको छ, हामी सर्वसाधारण घरमा आएको छैन, अहिले पनि अभाव छ।
हजुर। मेलम्ची ल्यायो त सर?
र अर्को दोस्रो समस्या भनेको फोहोर मैलो, यहाँको फोहोरलाई चाहिँ व्यवस्थापन गरेर जुन बालेन शाहले भन्नुभएको छ फोहोरबाट मोहर कमाउने भन्ने, र हामी पनि अब एउटा युथ भएको नाताले र काठमाडौँवासी भएको नाताले ढुक्क भएर बालेन शाहलाई भोट हाल्छौँ र भारी बहुमतको साथ हामी जिताउँछौँ।
हजुर। हजुर।
र उहाँले जुन उहाँको भिजन छ जितिसकेपछि उहाँले गर्नु भन्ने काम त्यो हामी एकदम आतुर छौँ हेर्नलाई।
एकदमै। र अर्को हजुर आफै पनि यहाँको मतदाता हो जस्तो लाग्यो मलाई, महानगरकै हुनुहुन्छ।
हजुर, म यहीँको हो, महानगरकै हुनुहुन्छ।
तपाईँको छरछिमेकी इष्टमित्र होइन, आसपासमा के पाउनुहुन्छ त अहिलेको चुनावको माहौल?
अहिले यस्तो छ हेर्नुहोस्, यो नेपालको कन्डिसनमा के छ, इमोसनल भोट गर्नेहरू छन् कि प्र्याक्टिकल छैन।
हजुर। हजुर।
जस्तै मेरो बाउ काङ्ग्रेस, म पनि काङ्ग्रेस रुखमै हाल्ने भन्ने त्यो छ अहिले। मतलब हामी प्र्याक्टिकलमा जानु पर्यो, इमोसनलमा होइन।
हजुर।
को आउँदा हामीलाई ठिक हुन्छ, बेरोजगारको समस्या समाधान गर्नु पर्यो।
इन्ट्रेस्ट देखियो, जुन क्रेज छ अहिले बालेन शाहबाट, उहाँको भिजन हेऱ्यो, काठमाडौँमा गर्ने भिजन केही चेन्ज आउला कि अरू बेला नै आउला कि आउला कि भनेर बुढापाकालाई दिए, धेरै पार्टीहरूलाई दिए, खै केही आएन। ठिक छ, योपालि अब नयाँ युवा जोस आएको छ, हेरौँ एकचोटि हुन्छ केही हुन्छ भन्ने आशामा हामीले बालेन सरलाई सपोर्ट गरेको छौँ।
हजुर।
हामी सम्पूर्ण हेर्नेहरूलाई के भन्छौँ भने ठिक छ काठमाडौँवासीहरू आउँ, बालेन शाहलाई सपोर्ट गरौँ। ठिक छ, धेरै गऱ्यो, धेरै आयो, धेरै गयो, पैसा मात्रै खायो, योपालि बालेनलाई सपोर्ट गरौँ। काठमाडौँको केही केही ठाउँबाट चेन्जेस आउँछ, योपालि बालेनले गरेर देखाउँछ, अर्को पालिदेखि हरेक ठाउँबाट युवा जोसेर आउँछ। गए अब बुढापाकाको पालो, आउँ युवा देश बनाऊ। धन्यवाद।
है। अर्को कुरो तपाईँलाई सोध्नै बाँकी छ, जस्तो काठमाडौँ महानगरपालिकामा चाहिँ सुधार गर्नुपर्ने बालेन जस्ता युवाहरू आएर के के देख्नुहुन्छ यहाँ?
पहिला सुरु त हाम्रो यो फोहोर व्यवस्थापन छ, रोड छ, केही पनि छैन, हरेक कुरामा सुधार गर्नुपर्ने छ है।
हजुर।
भयो फोहोर व्यवस्थापन, रोड, खानेपानी, यो जुन हाम्रो यो छ गल्लीहरूको ऊ छ, रोडहरू छ, अनि हाम्रो अब अर्को जुन राम्रो व्यवस्थापन छ छैन। यो मानिलिउँ बुढापाकाहरूलाई अझ मानिस यो गाडीहरू छ नि सर्वसाधारणलाई यो यातायातको पनि धेरै प्रब्लमहरू छ।
हजुर।
हरेक ठाउँमा चेन्जेसहरू चाहिएको छ।
सुधार गर्नुपर्ने ठाउँ छ।
ठिक छ, गरौँ, हेरौँ के हुन्छ, आशा छ राम्रै होला।
युवाले चाहेको अब समृद्ध नेपाल हो होइन। युवाहरूले अब शिक्षा, स्वास्थ्य सबै हिसाबले अब राम्रो चाहिरहेछ।
हजुर। बालेन शाह।
अब उहाँ इन्जिनियरिङ गरिरहनु भएको हिसाबले, इन्जिनियर आफू पनि इन्जिनियरिङ गरिरहेको हिसाबले अब इन्जिनियरले केही गर्छ भन्ने हिसाबले पनि उहाँलाई सपोर्ट गर्न आइरहेको छ।
हजुर।
हजुर, अब पहिला चाहिँ अलिक गाह्रै छ जस्तो लाग्थ्यो होइन।
हजुर।
अब अहिलेको स्थिति हेर्दाखेरि चाहिँ जित चाहिँ हाम्रै बालेन दाइकै हो।
घर चाहिँ खिचा पोखरी।
ए खिचा पोखरी भनेको तपाईँ काठमाडौँ महानगरपालिकाको मतदाता।
हजुर हजुर।
बालेन शाहको विषयमा कसरी थाहा पाउनुभयो, कहिलेदेखि चिन्नुहुन्छ उहाँलाई?
खै चिनेको त छैन, टिभीमा एकचोटि त्यो इन्टरभ्यू आएको थियो, त्यही मात्रै हेरेको हो।
ए उहाँको इन्टरभ्यू मन पर्यो त्यसो भए?
राम्रै छ। अब यङ हो, यङले अब केही न केही राम्रो होइन काम गरेर देखाउनुहुन्छ होला भन्ने।
हजुर। तपाईँ यहीँको खिचा पोखरीको यहाँको स्थानीयवासी महानगरपालिकाको मतदाता होइन, कस्तो कस्तो समस्या फेस गर्नु परेको छ र महानगरले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब महानगरले त सबैभन्दा अब सरसफाइ अलि राम्रो होस्, काठमाडौँ चाहिँ एकदम नमुनै बनोस् होइन, त्यही नमुना सहरै बनोस् भन्ने चाहन्छु म चाहिँ एकदम।
हजुर। हजुर।
त्यही हो,
बालेन शाह अथवा भनौँ कोही युवाहरू, युवा नेतृत्व आयो भने केही हुन्छ जस्तो लाग्छ तपाईँलाई?
चेन्ज हुन्छ नि, चेन्जै भएको हेर्न चाहन्छु त्यही।
हजुर। हजुर। अहिले जुन चुनावी प्रचार प्रसारमा विभिन्न दल अथवा स्वतन्त्र उम्मेद्वारहरू लागि परेका छन्, तपाईँको टोल छिमेक आसपासमा चाहिँ के छ अहिलेको चुनावी माहौलको विषयमा, कसले जित्छ भन्छन् अरूहरू, के छ स्थिति?
खै अब त्यो त के थाहा हुन्छ, अब रिजल्टले नै थाहा हुने कुरा हो नि त, के थाहा हुन्छ।
है
एउटा मुखले एउटा भने हुन्छ, एउटामा भोट हालिरहेको हुन्छ, हामीलाई के थाहा हुन्छ त्यो।
है।
अनि त्यही त हो नि, त्यति
ल, आम मतदाता जो काठमाडौँ महानगरपालिकाभित्र हुनुहुन्छ तपाईँ जस्तै, उहाँहरूको मनसाय आफ्नो हुनसक्छ, तर के भन्नुहुन्छ उहाँहरू सबैलाई तपाईँ?
खै अब के भन्ने, अब उहाँहरूको आफ्नो आफ्नो खुसीले अब दिने, सो विवेकले दिने हो होइन, अब आफ्नो अब के भन्ने आफ्नो पक्षलाई दिने हो।
स्वविवेकले मत हालौँ। हजुर।
अब त्यो त अब व्यक्तिगत कुरा हो नि त, यसमै दियो भनेर कसैले फोर्स गर्न मिल्दैन,
तर्काप पनि गर्नुहुन्न, यो त स्वतन्त्रता हो होइन, एउटा संवैधानिक अधिकार हो।
त्यही त भनेको नि, त्यही हो,
त्यही हिसाबमा स्वविवेक प्रयोग गरौँ।
त्यही हो।
हस्, धन्यवाद।
Thank you.
अब पनि ढिलो भयो भने धेरै ढिलो हुन्छ क्या। काठमाडौँको हरेक कुरा व्यवस्थापनका लागि उहाँको जति पनि एजेन्डाहरू छ गर्न नसकिने आकाशी एजेन्डा भन्दा पनि एकदमै भिजनसहितको एजेन्डा छन्। अरूले चाहिँ यो गर्छौँ भन्नुभएको छ, उहाँले चाहिँ यसरी गर्छौँ भन्नुभएको छ क्या।
हजुर।
त्यो भएको कारणले यदि वास्तवमै हामीले परिवर्तन चाहन्छौँ भने जस्तो चाहन्छौँ भनेदेखि बालेन शाहलाई एकचोटि भोट दिएर हेर्नुपर्छ भन्ने।
तपाईँको यहाँ नजिकै दारी ग्याङ हामी देख्छौँ होइन, यो स्टिकर दारी ग्याङ आफैमा एउटा प्रख्यात समूह पनि हो र अहिले पनि हुनुहुन्छ होला।
हजुर।
के छ अहिले दारी ग्याङ लगायतका यस्तै टिमहरू, कस्ता कस्ता टिमहरूले चाहिँ बालेन शाहको पक्षमा?
जो चाहिँ राजनीतिमा आबद्ध छैनन्, स्वतन्त्र छन् र राष्ट्रको परिवर्तन चाहन्छन्, समाजको परिवर्तन चाहन्छन्, त्यो सबैको बालेन शाहलाई समर्थन छ।
हजुर हजुर है, ल हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद। हामीले परिवर्तन चाहन्छौँ भने जस्तो चाहन्छौँ भनेदेखि बालेन शाहलाई एकचोटि भोट दिएर हेर्नुपर्छ भन्ने।
तपाईँको यहाँ नजिकै दारी ग्याङ हामी देख्छौँ होइन, यो स्टिकर दारी ग्याङ आफैमा एउटा प्रख्यात समूह पनि हो र अहिले पनि हुनुहुन्छ होला।
हजुर।
के छ अहिले दारी ग्याङ लगायतका यस्तै टिमहरू, कस्ता कस्ता टिमहरूले चाहिँ बालेन शाहको पक्षमा?
जो चाहिँ राजनीतिमा आबद्ध छैनन्, स्वतन्त्र छन् र राष्ट्रको परिवर्तन चाहन्छन्, समाजको परिवर्तन चाहन्छन्, त्यो सबैको बालेन शाहलाई समर्थन छ।
हजुर हजुर है, ल हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।